दिने भ्रमणका लागि प्रधानमन्त्री ओली आज भियतनाम र कम्बोडिया प्रस्थान गर्दै भियतनामसँग 3वटा समझदारी पत्रमा हस्ताक्षर हुँदा कम्बोडिया भ्रमण विगतको सम्झौता कार्यान्वयनमा केन्द्रित हुने। संसद अधिवेशन सुरु भएसँगै संसदीय समितिहरू पनि सक्रिय। एकै दिन आज 4वटा समितिको बैठक बस्दै। थाइल्याण्डमा सरकार समर्थित दलद्वारा सरकार गठनको तयारी, प्रजातन्त्र पुनर्स्थापना गर्ने प्रतिबद्धता। र पाथिभरा राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधिका लागि आज आर्मी र पुलिस बीच प्रतिस्पर्धा हुने।
बुन्दैछ नयाँ कथा, घोल्दैछ स्वाद नयाँ, जोडिन्छ हरेक चुस्कीमा नेपालीपनकै आभास यहाँ। मुस्कान छर्दै मायामा घुल्दै मिठास भर्दै मनलाई जोड्दै रेड लेबलको आफ्नोपनको।
Brooke Bond Red Label, स्वाद आफ्नोपनको।
नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओली 4 दिन लामो भ्रमणका लागि भियतनाम प्रस्थान गर्नुभएको छ। कम्बोडियाको थप 3 दिन भ्रमण गरेर उहाँ नेतृत्वको नेपाली प्रतिनिधि मण्डल आगामी बुधबार स्वदेश फर्कनेछ। पहिलो पटक राष्ट्रिय ध्वजावाहक विमान चार्टर गरी प्रधानमन्त्री ओली बिहान भियतनाम उड्नुभएको प्रधानमन्त्रीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। नेपाल सरकारका तर्फबाट पहिलो पटक दुवै मुलुकको औपचारिक भ्रमण भएको हो। भियतनामका प्रधानमन्त्री न्युगेन जुआन फुक र कम्बोडियाका प्रधानमन्त्री हुन सेनको निमन्त्रणामा प्रधानमन्त्री ओली त्यसतर्फ जानुभएको हो। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले दुवै मुलुकका राष्ट्र प्रमुख सहित उच्च स्तरीय राजनीतिक भेटवार्ता गर्नुका साथै पछिल्लो समय तीव्र आर्थिक विकास गरिरहेका दुवै मुलुकमा विकास निर्माणको पक्षबारे समेत भ्रमण र जानकारी लिनुहुनेछ। प्रधानमन्त्री ओलीले आगामी सोमबारसम्म भियतनाम र सोमबारबाट बुधबारसम्म कम्बोडियाको भ्रमण गर्नुहुनेछ। 7 दिनको भ्रमण पूरा गरी प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधिमण्डल आगामी बुधबार स्वदेश फर्कनेछ। प्रधानमन्त्री ओलीको भियतनाम भ्रमणका क्रममा 3वटा विषयमा समझदारी हुने परराष्ट्र मन्त्रालयले उल्लेख गरेको छ। भ्रमण सम्बन्ध विस्तारमा केन्द्रित हुने भए पनि समझदारी प्रवेशाज्ञा, व्यापार तथा लगानी प्रवर्धन र द्विपक्षीय नियमित परामर्शका लागि संयन्त्र निर्माणमा सहमति हुनेछ। भियतनामसँग कूटनीतिक सम्बन्ध रहे पनि विस्तार हुन नसक्दा दुवै मुलुकले आपसी हितमा प्रयोग गर्न सकेका छैनन्। सोमबारबाट सुरु हुने कम्बोडिया भ्रमणका क्रममा प्रधानमन्त्री सेनको नेपाल भ्रमणका क्रममा गत नोभेम्बरमा भएको सम्झौता कार्यान्वयनका लागि प्रधानमन्त्री ओलीले पहल गर्नुहुनेछ। दुई देशबीच द्विपक्षीय हवाई व्यापार प्रवर्धन र सांस्कृतिक आदान प्रदान लगायत 3 समझदारी पत्रमा हस्ताक्षर भएको थियो।
प्रतिनिधि सभा अन्तर्गतका विभिन्न विषयगत समितिहरूको बैठक आज बस्दैछ। संघीय निजामती सेवा गठन, सञ्चालन र सेवा शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफलका लागि राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बस्दैछ। राज्य व्यवस्था समितिको बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। समितिको वार्षिक प्रतिवेदन सम्बन्धमा छलफलका लागि कृषि, सहकारी र प्राकृतिक स्रोत समितिको बैठक दिउँसो 2 बजेका लागि बोलाइएको छ। महिला तथा सामाजिक समितिको बैठक केही बेर अघिबाट बसिरहेको छ। बैठकमा राष्ट्रिय समावेशी आयोगको हक सम्बन्धमा काम कारबाही एवं भावी रणनीतिक योजनाका सम्बन्धमा छलफल हुने संसद सचिवालयले जनाएको छ। यस्तै राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठक पनि दिउँसो 1 बजेका लागि बोलाइएको छ। बैठकमा प्रादेशिक अन्तर्क्रिया कार्यक्रमको प्रतिवेदन लगायत विविध विषयमा छलफल हुने सचिवालयले जनाएको छ।
राष्ट्रिय जनता पार्टी राजपा नेपाल कार्तिकमा हुने महाधिवेशन र संगठन सुदृढीकरणमा लागेपछि समाजवादी पार्टी नेपालसँगको एकता प्रक्रिया तत्कालका लागि टरेको छ। संघीय समाजवादी पार्टी नेपाल र नयाँ शक्ति पार्टीबीच एकता भई समाजवादी पार्टी नेपाल घोषणा लगत्तै सो पार्टीले राजपा लगायतका दलहरूसँग एकताका लागि छलफल अघि बढ्ने बताएको थियो। राजपाले भने तत्काल सो सम्भावना नरहेको भन्दै पार्टीका शीर्ष नेताहरू नै आसन्न महाधिवेशनको तयारीमा जिल्ला दौडामा निस्किएको जनाएको छ।
रेडियो कान्तिपुरसँग कुरा गर्दै राजपा अध्यक्ष मण्डलका सदस्य राजकिशोरले कार्तिकमा हुने महाधिवेशनको तयारीसँगै संगठन सुदृढीकरणमा नेतृत्वले पहल थालेको उल्लेख गर्नुभयो। आफ्ना मागमा सरकार टसमस नभएपछि भावी रणनीति बनाउने गृह कार्य पनि राजपाले थालेको यादवको भनाइ छ। पार्टीका तल्लो तहका कार्यकर्ताहरूको राय र सुझाव पनि समेट्दै आगामी रणनीति तयार गर्ने गरी पार्टी पंक्ति जिल्ला भ्रमणमा निस्किएको उहाँले बताउनुभयो। नेता यादवले भन्नुभयो, हामीले पछिल्लो राजनीतिक घटनाक्रमलाई नजिकबाट नियालिरहेका छौँ। केही दिनको आन्तरिक गृह कार्यपछि भोलिका दिनमा कसरी अघि बढ्ने भन्ने निर्क्योलमा पुग्छौँ। अन्य दलहरूसँग तत्काल एकताको कुनै पहल भएको छैन।
साइबा नाच नचाइएन भने दरै समुदायको बरखी फुक्दैन। सामूहिक रूपमा साइबा नाच नचाएर दरै समुदायको बरखी फुक्ने प्रचलन छ। धार्मिक संस्कार हराउन नदिन तनहुका दुरै समुदायका पुरानादेखि युवा पुस्तासम्म साइबा नाच संरक्षणमा जुटेका छन्। तनहुबाट प्रताप राणा मगरको एक रिपोर्ट।
यो दराई समुदायको साइबा नाचलाई फुलपाती नाच पनि भनिन्छ। दराई समुदायको धार्मिक संस्कारसँग जोडिएको यो नाच तिहारे औँसीका दिन मात्र नचाउने गरिन्छ। वर्षभरि मृत्यु भएका व्यक्तिलाई अन्तिम श्रद्धाञ्जली दिएर विदाई स्वरूप साइबा नचाउने प्रचलन रहेको दराई जातिका संस्कृतिकर्मी चिजबहादुर दराई बताउँछन्।
यो धार्मिक संस्कारसँग जोडिएको नाच हो। यो विशेष गरेर हामी वर्षमा एकचोटि मात्रै तिहारे औँसीमा मात्रै यो नाच नचाइन्छ। यो नाचको विशेषता के हो भने वर्षभरि मरेर गएका हाम्रा जातीय दाजुभाइहरू तिहारे औँसीको दिन उहाँहरूलाई अन्तिम श्रद्धा सुमनका साथ विदाई गर्ने कार्यक्रममा यो नाच नाचिन्छ।
साइबा नाच नचाइयो भने बरखी फुक्ने र मृत आत्मा वैकुण्ठ बास बस्ने धार्मिक विश्वास छ। बाजेका पालादेखि नाच नचाउँदै आएकाले यो नाचको संरक्षणका लागि युवा पुस्तालाई सिकाइएको तनहुँ भातगाउँका शमशेर दराईको भनाइ छ।
हाम्रो यो दराई समुदायको यो हाम्रो यो सैबा नाच चाहिँ हाम्रो जुजुबाजेको पालादेखि नचाउँदै आइरहेको नाच हो र हाम्रो यो मरेको मान्छेको पितृ सेलासी उम्काउने बेलामा हामीले नाच्ने गीत हो। तर हामीले यो लोप हुन चाहिँ दिँदैन। हाम्रो अब यो हाम्रो पिँढीबाट पछि हाम्रो बच्चाहरूको पालासम्म पनि हामीले सिकाइरहेको छौँ नाच।
समूहमा नाच्ने साइबा नाच गीत गाएर मादल झ्यालीको तालमा नाच्ने गरिन्छ। वर्ष दिनमा एक पटक नाच्ने गरिए पनि लोप हुन नदिन फुर्सदका समयमा समेत नयाँ पुस्तालाई यो नाचको तालिम दिँदै आएको छ। अगुवाले संरक्षणका लागि पर्याप्त ध्यान दिन सके हरेक समुदायले संस्कार जोगाउन सक्नेछन्। रेडियो कान्तिपुरका लागि प्रताप राणा मगर, तनहुँ।
प्रदेश 1 सरकारले नयाँ आर्थिक वर्षको बजेट बनाउने प्रक्रिया सुरु गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले आर्थिक वर्ष 2076-77 का लागि बजेट बनाउने प्रक्रिया अघि बढाएको हो। मन्त्रालयका उपसचिव हरिहर पौडेलका अनुसार आवश्यक प्रविधि र कर्मचारी समेत आइसकेकाले बजेटको तयारी सुरु गरिएको हो। नयाँ बजेटका लागि मन्त्रालयले आवश्यक सैद्धान्तिक र व्यवहारिक तालिम लगायत काम थाल्ने जनाइएको छ। आर्थिक वर्ष 2076-77 को बजेट प्रदेश सरकारले असार 1 गते अनिवार्य ल्याउनुपर्छ। यो वर्ष 50 अर्ब हाराहारीको बजेट बनाउने गृह कार्य प्रदेश सरकारले थालेको छ।
प्रदेश 5 को प्रदेशसभाले 1.5 वर्षको अवधिमा 11 करोड 2 लाख रुपियाँ खर्च गरेको छ। प्रदेशको तेस्रो अधिवेशन सकिँदासम्म चालुतर्फ 9 करोड 88 लाख 15 हजार तथा पुँजीगततर्फ 1 करोड 13 लाख 76 हजार रुपियाँ खर्च भएको हो। प्रदेशसभा सचिवालयका अनुसार प्रदेशसभाका सभामुख र उपसभामुखको पारिश्रमिकमा 25,56,000 तथा संसदीय दलका कर्मचारी तथा प्रदेशसभाका सदस्यको पारिश्रमिकका लागि 19,63,000 रुपियाँ खर्च भएको हो। यस्तै विषयगत समितिको कार्यालय व्यवस्थापनमा 27,51,000, अन्य कार्यालयका लागि 5,92,000 र पुस्तकालय तथा संवाद केन्द्र व्यवस्थापनका लागि 4,91,000 रुपियाँ खर्च भएको सचिवालयका सचिव दुर्लभ कुमार पुनले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। थाइल्यान्डमा सरकार समर्थित दलले सरकार गठनको तयारी गरेको छ। निर्वाचनपछि प्रजातन्त्र पुनर्स्थापना गर्ने प्रतिबद्धता जनाएको पलाङ प्रजापत दलले सरकार गठनको तयारी गरेको हो। निर्वाचन सकिएको 6 सातापछि त्यहाँको निर्वाचन आयोगले मत परिणाम सार्वजनिक गरेपछि सरकार गठनको तयारी भएको हो। मत परिणाम अनुसार अपदस्थ प्रधानमन्त्री थाक्सिन सिनावात्राको दल फ्यू थाई पार्टीले तल्लो सदनका 136 सिट जितेको छ। सैनिक समर्थित पलाङले सदनमा 115 सिट मात्रै हात पारे पनि 250 सदस्य माथिल्लो सदन सेनाले चयन गर्ने भएकाले उसले सरकार गठनको तयारी गरेको हो। यद्यपि सरकार गठनका लागि उसले साना दलको सहयोग लिनुपर्ने बीबीसीले उल्लेख गरेको छ।
निर्वाचनका समय अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसबीच साँठगाँठ नभएको अनुसन्धान प्रतिवेदनका कारण महान्यायाधिवक्ता रोबर्ट मोलर विवादमा तानिनु भएको छ। अमेरिकाको तल्लो सदनको एउटा समितिले म्युलर विरुद्ध संसदीय इतिहासमा विरलै पाइने अवहेलना अभियोग लगाउने पक्षमा मतदान गरेको छ। गत राष्ट्रपति निर्वाचनमा रुसी हस्तक्षेपको विषयमा गरिएको अनुसन्धानको प्रतिवेदन उपलब्ध गराउन नमानेपछि कंग्रेसको न्यायिक समितिले महान्यायाधिवक्ता मुलर विरुद्ध सो कदम चालेको हो।
अब खेल प्रसङ्ग। ताप्लेजुङमा जारी पाथिभरा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधिका लागि विभागीय डर्बीमा आज नेपाल पुलिस र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुँदैछ। सेमिफाइनलमा साबिक विजेता पुलिसले गण्डकी प्रदेश र आर्मीले एपीएफलाई हराउँदै उपाधि यात्रा तय गरेका हुन्। उपाधि भिडन्त मध्याह्न 12 बजे सुरु हुनेछ। आर्मी विरुद्ध मैदान उत्रदा डिफेन्डिङ च्याम्पियन पुलिस उपाधि रक्षाको लक्ष्यमा रहनेछ। आर्मी भने नेपालगञ्जमा भएको 8औं राष्ट्रिय खेलकुदको फाइनलमा भोगेको बदला ताप्लेजुङमा लिने योजनामा रहेको छ। गुराँसको राजधानी तीनजुरे मिल्के जलजले क्षेत्रको प्रचार प्रसार र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजित प्रतियोगिताको विजेताले 3,51,000 र उपविजेताले 1,76,000 प्राप्त गर्नेछन्। वैशाख 22 गते सुरु भएको प्रतियोगितामा 8 टिमको सहभागिता रहेको छ।
चितवनमा जारी भरतपुर गोल्ड कप फुटबलको तेस्रो प्री क्वार्टर फाइनलमा आज घरेलु टोली चितवन 11 र नुवाकोट 11 बीच प्रतिस्पर्धा हुँदैछ। दुई टोली बीचको प्रतिस्पर्धा नारायणगढ स्थित क्याम्पा चौर मैदानमा अपराह्न 4 बजे सुरु हुनेछ। ए डिभिजन लिग खेल्ने केही खेलाडीलाई टोलीमा अनुबन्ध गरेका दुवै टोली सहज जित निकाल्दै अन्तिम 8मा प्रवेश गर्ने योजनामा रहेका रहनेछन्। आजको विजेताले क्वार्टर फाइनलमा विभागीय टोली त्रिभुवन आर्मीसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि हिजो भएको खेलमा वीरगञ्ज युथ एकाडेमीलाई 1-0 हराउँदै नेपाल एपीएफ प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको थियो। विजेताले 6 र उपविजेताले 3 लाख रुपियाँ हात पार्ने प्रतियोगितामा 12 टोली सहभागी छन्।
सेमिफाइनलको दोस्रो लेगमा आयाक्सलाई 3-2 ले हराउँदै टटनह्याम च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ। आयाक्सको घरेलु मैदानमा पहिलो हाफ 2-0 ले पछि परेको अवस्था उल्टाउँदै टटनह्यामले शानदार जित हात पारेको हो। टटनह्यामका लागि लुकास मौराले ह्याट्रिक गरे। 55औं मिनेटमा पहिलो गोल गरेका मौराले 59 र इन्जुरी समयमा गोल गर्दै टोलीको जित निश्चित पारेका थिए। त्यसअघि पहिलो हाफमा डी लेट र हाकिम जियासले गोल गर्दै आयाक्सलाई 2-0 को बलियो अवस्थामा पुर्याएका थिए। दोस्रो हाफमा उत्कृष्ट फुटबल खेलेको टटनह्यामले लगातार आक्रमण बुन्दै पाएका अवसरको सदुपयोग गरेको थियो। पहिलो लेगमा 1-0 को हार भोगेको टोटनह्याम र आयाक्सको नतिजा समग्रमा 3-3 भए पनि टटनह्याम अवे गोलका आधारमा फाइनल प्रवेश गरेको हो। जुन 1 मा हुने च्याम्पियन्स लिगको फाइनलमा टटनह्याम र लिभरपुल बीच प्रतिस्पर्धा हुनेछ। यसअघि हिजो भएको दोस्रो लेगमा बार्सिलोनालाई 4-0 ले हराउँदै लिभरपुलले समग्रमा 4-3 को नतिजासँगै उपाधि यात्रा तय गरेको थियो।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केसु र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।